देवी रोकाया। ल्यान्डकाउ नेपालको प्रस्तुति कार्यक्रम पैरवीमा यहाँलाई स्वागत छ। आज हामी महिला विरुद्धको हिंसा र दलित महिलाको विषयमा बहस गर्दैछौँ र यो बहसका अतिथि हुनुहुन्छ अधिवक्ता एवं महिला अधिकारकर्मी माननीय सपना प्रधान मल्ल। यहाँलाई कार्यक्रममा स्वागत छ। यस्तै अर्का हाम्रा अतिथि हुनुहुन्छ दलित महिला नेतृत्व एवं सुधारवादी कार्यकर्ता तथा अध्यक्ष दलित महिला सङ्घ दुर्गा साउ। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी हाम्रा अर्का अतिथि हुनुहुन्छ महिला अधिकार विज्ञ समाजशास्त्री प्राध्यापक डाक्टर कृष्ण भर्चन। यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र यो महिला विरुद्धको हिंसा र दलित महिला सम्बन्धी यो बहसमा यहाँ सहभागी हुन झण्डै 5 दर्जनभन्दा बढी विभिन्न जात र क्षेत्र प्रतिनिधित्व गर्ने सहभागी हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ। अब हामी कार्यक्रम सुरुवाततर्फ लागौँ र सुरुवातमै म एउटा श्रव्य दृश्य सामग्री देखाउन चाहन्छु। एउटा श्रव्य दृश्य सामग्री।
पानी छोएको न्युमा पिटिनु, बोक्सीको आरोपमा दिशा खुवाइनु, प्रेमको बहानामा गर्भवती बनाएर अल्पत्र पारिनु मानौ नियति नै हो दलित महिलाको। विगत केही समयता देशका विभिन्न भागमा दलित महिलामाथि बलात्कारका घटना बढ्दो रूपमा देखा परेका छन्। सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुलामा एक 38 वर्षीय दलित महिला घाँसपात गर्न जाँदा दुईजना अन्य जातका युवकद्वारा बलात्कृत हुन पुग्दछिन्। स्थानीय बासिन्दा, भद्र भलादमी, राजनैतिक पार्टीका कार्यकर्ता र प्रहरीले पीडितलाई क्षतिपूर्ति दिलाएर मिलापत्र गरी घटनाको छिनोफानो गरिदिए। कञ्चनपुरको त्रिभुवन बस्तीमा अधवयसे दलित महिलालाई घर नजिकैको झाडीमा लगेर दुईजना युवकले बलात्कार गरे। पीडित महिलालाई आरोपी र उनका आफन्तले मिलापत्र गर्न दबाब दिइरहेका छन्।
यिनीहरू आएर यहाँ कुटे पनि त यस्तै होस् भनेर। मेरो गल्ती यही थिएन। मलाई कब्जामा लिए एकदम हान्ने मार्ने गरे तिनको साथीहरूले।
कहिले पिटेको त्यो दिन घटना घटेपछि फेरि?
भोलिपल्ट नि आएर धाक धम्की दियो, तँलाई मार्छु, तैँले किन बदनाम गरिस्, किन यो कुरा फैल गरिस् भनेर।
कञ्चनपुरकै बनकटिकी हिराकामीमाथि सोही गाउँका एक युवकले बलात्कारको प्रयास मात्र गरेनन्, घरमा आगो पनि लगाइदिए। तर यस घटनाको अन्त पनि मिलापत्रमै गएर भयो। यी घटनाहरू केही प्रतिनिधि घटनाहरू मात्र हुन्। यस्ता थुप्रै घटनाहरू सञ्चार माध्यम र प्रहरी समक्ष आइपुग्दैनन्। आए पनि या त सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाइन्छ या त मिलापत्र गरेर रफा दफा गरिन्छ। के नारी अस्मितालाई पैसामा तौल्न मिल्छ? बलात्कारीलाई उन्मुक्ति दिएर हामी कस्तो समाज निर्माण गर्दैछौँ? जवाब हामी सबैले दिनै पर्छ।
यो श्रव्य दृश्य सामग्रीपछि म सपना प्रधान मल्ललाई प्रश्न गर्न चाहन्छु। तपाईँले यो दृश्य पनि देखिहाल्नुभयो, के लाग्छ बलात्कारको मुद्दामा पीडितको तुलनामा चाहिँ पीडक नै प्रभावशाली भएको देखिन्छ, यसमा के छ, तपाईँले के देख्नु भएको छ?
निश्चय पनि हिंसामा, विशेष गरेर बलात्कारमा असन्तुलित शक्ति संरचनामा को छ, कमजोर पक्ष को छ, ऊ नै बढी हिंसाको शिकार भइराखेको हुन्छ। र त्यही कारणले गर्दाखेरि अब यहाँ पनि तपाईँले देखाएकै जुन घटना र त्यसका एउटा व्यवहारिक पक्षहरूलाई जसरी देखाउनु भयो कि मिलापत्र गराउन सक्ने वातावरण बनाउनु, जबकि बलात्कार राज्य विरुद्धको अपराध हो, सरकारवादी भएर प्रहरीले मुद्दाको उठान गर्नुपर्ने हो र सरकारवादी मुद्दा भन्नासाथै मिलापत्र गर्न मिल्ने अपराधको सूचीभित्र पनि पर्दैन, मिलापत्र हुन्छ। त्यसैले यो मैले कहिलेकाहीँ मध्यस्थता गर्ने अथवा मिलापत्र गर्ने के कुरालाई गर्ने, के कुरालाई नगर्ने र त्यसलाई कसरी छुट्याउने र यस्तोमा मिलापत्र हुन्छ भनेदेखि त्यो मिलापत्रलाई पनि हामीले कसरी एउटा बदरभागी बनाउने तर्फ पनि हाम्रो ध्यान चाहिँ जान आवश्यक छ। किनभनेदेखि यदि बलात्कारलाई मिलापत्र गर्ने अथवा मानव बेचबिखनलाई मिलापत्र गर्ने मुद्दा को परिधिभित्र राखेर यस्तो खालको अभ्यासहरू गर्यो भनेदेखि हिंसकहरू अथवा अभियुक्तहरू वा अपराधीहरू झनै पीडा पुगाउनको लागि, अपराध गर्नको लागि उत्साहित हुन्छन्, हतोत्साही हुँदैन।
मैले कतिपय समाचारमा देखे अनुसार चाहिँ यो सरकारवादी जुन मुद्दाहरू छ नि, यो विषयमा चाहिँ प्रायः मिलेको सरकारवादी त्यो जुन वकिल छ त्यसले चाहिँ त्यति ध्यान नदिएर या त्यति चाहिँ प्रभावकारी रूपमा चाहिँ उसले मुद्दा नलडेको भन्ने आरोप छ नि, त्यसरी पनि मुद्दा मिलिरहेको अनि दलितमाथि त झनै हेपेको भन्ने कुरा छ, यसमा के छ, के लाग्छ, साँच्चै यस्तै अवस्था हो र?
अब त्यसलाई त्यस्ता घटनाहरूका उजुरीहरू पनि नआएका होइनन्। किनभनेदेखि यहाँनिर त जस्तो मिलापत्र गर्यो भनेदेखि पीडित आफैले पनि मिलापत्र गर्ने चाहना राखेको छ कि छैन त्यो कुरालाई सोधिँदैन र सोधेर पनि यदि पीडितले मिलापत्र गर्न चाहन्छन् भनेदेखि पनि प्रहरीले वा अन्य कुनै व्यक्तिले पनि उजुरी गर्न सक्थ्यो, होइन? त्यसपछि सरकारवादी मुद्दामा सरकारी वकिलले प्रहरीले त झन् संवेदनशीलताका साथ हेर्नुपर्ने, गम्भीरताका साथ हेर्नुपर्ने, निश्चय पनि उहाँका प्राथमिकताहरू थुप्रै छन्, दायित्वहरू थुप्रै छन्, तर त्यो भित्र पनि यो त प्रमुख जिम्मेवारी हो। त्यो पनि यो वर्ष त नेपाल सरकारले हिंसा विरुद्धको वर्ष नै घोषणा गरेको छ, झनै संवेदनशील र गम्भीर भएर मुद्दाहरू हेर्नुपर्ने हो। त त्यसको लागि मलाई लाग्छ यदि उत्तरदायित्वको अनुभूति कम छ भनेदेखि हामीले पनि कसरी उत्तरदायी बनाउने, जस्तो ल्यान्ड काउ जस्तो सङ्घ संस्थाहरू अथवा महिला अधिकारमा काम गरिराखेको सङ्घ संस्थाहरूले कसरी एउटा अनुगमन प्रणाली र एउटा न्यायको प्रभावकारितालाई बढाउने तर्फ पनि हाम्रो ध्यान जान चाहिँ आवश्यक छ। तर सरकारी वकिल वा प्रहरी भयो भन्दैमा मिलापत्र गर्ने र मुद्दालाई कमजोर गर्ने चाहिँ अधिकार राख्दैन, बरु न्यायको सुनिश्चितता गर्नको लागि पीडितले के चाहन्छ, पीडितलाई के कुरा गर्दाखेरि भलाइ हुन्छ, त्योतर्फ चाहिँ उहाँहरूको ध्यान जान चाहिँ आवश्यक छ।
यो विषयमा म दुर्गा सब्जीसँग कुरा गर्न चाहन्छु। के छ, मिलोपत्रबाट छुट्ने कुरा पनि धेरै आइरह्यो, यस्तो प्रवृत्तिलाई तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ यस्तो प्रवृत्तिलाई?
मैले अलिकति यो हामीसँग कानुन छ त्यसको कार्यान्वयन भएन भन्ने कुराहरू चाहिँ अघि पनि आएको थियो। एउटा कुरा त हाम्रो कानुन भन्दा बलियो हाम्रो सामाजिक यो परम्परा र संस्कृतिले बढी काम गर्ने भयो के, कानुनले काम गरेको छैन। तपाईँहरूलाई यहाँ जति पनि तपाईँले अहिले समाजमा हेर्नुभयो भने अर्को कुरा चाहिँ यो हेर्नुहोस्, मुद्दा एक त हामीले कति ठुलो सङ्घर्ष गरेर यो छुवाछुतको मुद्दालाई हामीले सरकारवादी मुद्दा बनायौँ हैन। सरकारवादी मुद्दा किन बनायो भन्दाखेरि यसले चाहिँ यो यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ र यसले चाहिँ अझ यसले निकास पाउँछ भन्ने किसिमले सरकारवादी मुद्दा बनायो। तर सरकारवादी मुद्दा बनाएपछि झन् यो केसले चाहिँ यो जति पनि घटना घट्छन् यसले चाहिँ यो मुद्दा यो चाहिँ अदालतमा यो केसहरू चाहिँ त्यति नआउने र आइसकेका केसले पनि किनारा नपाउने, कति केसहरू चाहिँ टुङ्गोमा लागेर फैसला भए पनि त्यो फैसला समेत कार्यान्वयन भएको छैनन् के। तपाईँ म आफैले पनि कति केस हालेको छु हेर्नुहोस् है, मैले दुई तीनवटा केसहरू हालेर फैसला भएका केसहरू पनि तपाईँको चाहिँ कार्यान्वयन भएको छैन। यो नहुनको कारण के हो भन्दाखेरि चाहिँ त्यो न्याय दिने ठाउँमा न्याय प्रणालीमा चाहिँ त्यो एक त दलित पनि छैनन्, उनीहरूमा त्यो दलित संवेदनशीलता पनि छैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले हामीले खोजेको नै अहिले न्याय प्रणालीमा पनि दलितहरूको प्रतिनिधित्व खोजेको कारण पनि त्यही हो।
भर्सनज्यू, के छ यसमा पुरुषवादी सोच कतिको जिम्मेवार छ जस्तो लाग्छ यो यस्तो खालको घटना हुनुमा?
यसमा समग्र महिलाको कुरा गर्यो भने त्यो जुन घटना छ त्यो प्रतिनिधि घटना नै हो हैन। सुन्तली धामीको कुरा हेरे पनि अथवा कुनै दलित महिलाको कुरा हेऱ्यो भने त्यसमा खासै भिन्न छैन। तर दलित महिलाको हकमा फेरि महिलालाई जुन खालको दृष्टिकोणले हेय दृष्टिकोणले हेरिन्छ त्यसमा दलित भएपछि झन् थप हेयको दृष्टिकोणले हेर्दाखेरि त्यो झन् बढी उत्पीडनमा पारिने काम चाहिँ हुन्छ। तर मैले हेर्दा चाहिँ म यसमा के देख्छु भने त्यो जुन अहिले हेऱ्यौँ त्यसमा दलित महिलाले त्यतिको उत्पीडनबाट किन गुज्रनु पर्यो भनेर भन्दाखेरि एउटा चाहिँ शक्ति संरचनामा जुन अघि सपनाजीले कुरा उठाउनु भयो, शक्ति संरचनाहरू त्यहाँ के छ त भनेर हेऱ्यो भने एउटा त प्रशासनिक हो, जस्तो जिल्ला प्रशासनको कुरा अथवा प्रहरी प्रशासनको कुरा अथवा वडाहरूमा स्थानीय तहमा हुने प्रशासनिक कुराहरू र राजनैतिक शक्तिको पनि कुरा आउँछ। त्यो सबैमा त दलितहरूको प्रतिनिधित्व त छैन। त।